आज नेपाल प्रिमियर लिग भइरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
म अहिले के भन्नु चाहन्न।
देशमा कत्रो खेला भइरहेछ, तपाईँहरू यहाँ कफीको चुस्कीमा बसिरहनु भएको छ।
एनपिएल हेर्दैछु यार अहिले।
ए, युट्युबबाट?
यस।
कुन चाहिँ टिमको सपोर्ट हो?
म विराटनगर किङ्स।
विराटनगर? के कस्तो छ अवस्था?
अहिलेको सिचुएसन त एकदम गम्भीर छ। अब अहिले त भन्न सकिँदैन भन्न त, अब हेर्दै जाऊँ के हुन्छ। 80 बलमा 70 रन चाहिएको छ। सन्दीप आएको छ बलिङमा, अब केही हुन्छ कि हेरौँ।
हेलो दाजुहरू, नेपालमा यत्रो ठुलो गेम भइरहेछ, तपाईँहरू चाहिँ अझै यही गुटी हान्दै बस्दै हुनुहुन्छ। नेपालको इतिहासमै पहिलोचोटि यति ठुलो गेम भइरहेछ, नेपाल प्रिमियर लिग। हेलो बहिनी।
हेलो।
तिमी चाहिँ कुन चाहिँ टिमको सपोर्टर हो?
म हाम्रो लाक्पा दाईको टिम विराटनगर किङ्सको सपोर्टमा।
ओके। भाइ, नेपाल प्रिमियर लिगमा कुन टिमको सपोर्ट हो?
दाइ, म त हाम्रो छिमेकी टिम विराटनगरकै सपोर्ट हो।
विराटनगर किङ्सको?
यस दाइ।
भाइ चाहिँ कुन टिमको सपोर्ट हो?
म त जनकपुर।
जनकपुर हो?
हजुर।
हेलो बहिनी।
हजुर दादा।
नेपाल प्रिमियर लिग हुँदैछ अहिले, नेपाल प्रिमियर लिगको कुन चाहिँ टिमको सपोर्ट हो तिमी?
कर्णाली।
कर्णालीको, वाउ।
कति आनन्द भइरहेछ।
नेपाल क्रिकेटको मजा लिँदै हुनुहुन्छ मामा?
एकदमै यो एनपिएल हाम्रो लागि यो चाहिँ ऐतिहासिक क्षण।
हजुर।
नेपालको लागि हामीले यो कल्पना पनि गर्न सकेका थिएनौँ। यसरी यति छिटै चाहिँ हामीले चाहिँ खेलको जगतमा, क्रिकेटको जगतमा चाहिँ उपलब्धि हासिल गर्छौँ भन्ने लागेको थिएन। मलाई चाहिँ त्यस्तो लागेको थिएन। तर कति चाँडो चाँडै एकदम क्रान्ति भइरहेछ क्या यो खेलकुदमा।
हजुर।
चेन्ज आइरहेछ एकदमै, नेपालले फड्को मारेको अवस्था छ।
हजुर।
म चाहिँ एकदमै हर्षित छु र एकदमै खुसी छु। र आज यसरी नेपालले एनपिएल क्रिकेटको एनपिएल भनेर जुन चाहिँ प्रिमियर लिग भनेर जुन चाहिँ आयोजना गरेको छ, यो चाहिँ हाम्रो लागि, हाम्रो देशको लागि गर्वको विषय।
नेपाल प्रिमियर लिग।
विश्वमा नेपाललाई चिनाउने एउटा माध्यम हो खेलकुद। नेपालको प्रिमियर लिगहरू अब क्रिकेटको लिगहरू चलिरहेछ। विश्वभरिका संसारका खेलाडीहरू चाहिँ नेपालमा आएर खेल्ने, त्यो खेलले चाहिँ हाम्रो यहाँको खेलको स्तर, क्रिकेटको स्तरलाई माथि उठाउने काम गर्छ पक्कै पनि। मलाई चाहिँ त्यो विश्वास लागेको छ।
धन्यवाद मामा।
Thank you my dear FT.
भाइ कसको सपोर्टमा?
अब हामी प्रदेश नम्बर 1 को भएर एउटा वान एन्ड ओन्ली टिम छ विराटनगर, त्यही हो हाम्रो सपोर्ट। अब टुर्नामेन्टभरि।
विराटनगर टिम सपोर्ट हो? के जित्ला आज?
जित्नुपर्छ, फाइनलसम्म पुग्नु पऱ्यो नि।
नेपाल प्रिमियर लिग आजदेखि स्टार्ट, दाजु हेर्नुहुन्छ होला नि?
अवश्य अवश्य अवश्य, यो हेर्नै पर्ने हुन्छ, किनभनेदेखि नेपालमा खेलकुदमा क्रिकेटले यसरी जसरी फड्को मारिरहेछ, विश्वमा चाहिँ अब नेपाललाई चिनाएको छ क्रिकेटले। अनि दिन प्रतिदिन महिला टिम, पुरुष टिमहरूको जुन विजय भइरहेछ, जुन खालको उन्नति भइरहेछ, त्यसले गर्दा एकदम मनै उमङ्ग छ। आफूलाई गर्व महसुस पनि गर्छु। झन् जुन यो नेपाल प्रिमियर लिग गराएर नेपाल क्रिकेट बोर्डले जुन यो खालको गरेको छ, एकदम स्मरणीय, एकदम सम्मान हुने खालको कार्य गरिरहेछ नेपाल क्रिकेट बोर्डले, होइन?
र तपाईँ यो नेपाल प्रिमियर लिगमा चाहिँ कसको सपोर्टर हुनुहुन्छ?
म त प्रदेश नम्बर 1 कै सपोर्ट गर्छु।
प्रदेश नम्बर 1 विराटनगर किङ्सको?
यही प्रदेश नम्बर 1 विराटनगर किङ्सकै सपोर्ट गर्छु।
नेपाल प्रिमियर लिग भइरहेछ आजदेखि, कसको सपोर्टमा हो आज?
म विराटनगर।
विराटनगर किङ्सको?
हजुर।
नेपाल प्रिमियर लिगको कुन टिमको सपोर्ट हो?
म विराटनगर।
नेपाल प्रिमियर लिग अहिले भइरहेछ, यो प्रिमियर लिगको चाहिँ कुन चाहिँ टिमको सपोर्ट हुनुहुन्छ?
अफकोर्स विराटनगर किङ्स नि, जहाँ हाम्रो लाक्पा दाई हुनुहुन्छ एसिस्टेन्ट कोच।
विराटनगर किङ्स।
मेरो 100% समर्थन छ विराटनगर किङ्सलाई।
But in saying that, you've got to assess conditions and assess the wicket, and then play accordingly. So yeah, it's always trying to be positive and proactive.
Right, thanks for your time, coach. Good luck in this very game.
Thank you. Cheers.
And Kevin, it's back to the commentators.
ओ।
हेलो।
नेपाल प्रिमियर लिगको कुन चाहिँ टिमको सपोर्ट हो अहिले?
विराटनगर किङ्स।
विराटनगर किङ्सको। के जित्ला त?
चान्स छ।
सागर, एनपिएलमा कुन चाहिँ टिमको सपोर्ट हो?
हजुर। म चाहिँ विराटनगर किङ्सको।
विराटनगर किङ्सको।
हजुर।
के जित्ला विराटनगर किङ्सले?
जित्ला छैन, यो म्याच अहिले हार्ला जस्तो छ।
हार्ला जस्तो पो छ बा, जित्ला कि होइन?
क्रिकेटमा जे पनि हुनसक्छ।
तपाईँ चाहिँ कुन चाहिँ टिमको सपोर्ट हो?
म जनकपुर।